हेलो, नमस्ते। म चाहिँ अहिले चाइनामा छु होइन। अब म जाँदैछु, मलाई भाषा पनि आउँदैन। अब म यहाँबाट चट्ट लाएर एउटा होटल जान्छु नुडल्स खानलाई। अनि अब यहाँ हेरौँ मेरो भाषा मिल्छ कि मिल्दैन। ए यहाँ खुल्लै रहेछ यार, भ्याउँछु कि भ्याउँदिनँ यो जेब्रा क्रसिङबाट जानलाई। ग्रिनै छ छोरा चाहिँ, भ्याउने रहेछु। अब यहाँबाट म सुइँ जान्छु एउटा होटल। अनि होटलमा गएर चाहिँ अनि म मागेर खान्छु। माछा खोज्छु यार, कस्तो स्पिड आउँछ यार। आम्मामा, चस्मा नलागिकन आएको, आँखै पो नदेख्ने भएछु त म त। अनि यस्तो ब्लोर पो भइरहेको छ त। अनि यहाँबाट म अब त्यहाँ गएर
经典的绿豆糕，2、3、4。
एउटा होटलमा गएर अनि नुडल्स मागेर आउँछु। यस्तो राम्रो छ क्या यहाँको, मलाई मन परेको चाहिँ यो रुखहरू यस्तो मजाले राखिरहेको छ क्या यिनीहरूले होइन, अझै पनि सुरक्षित होइन। हाम्रोमा चाहिँ पुरै काटिदिन्छन्। अनि त्यहाँबाट खानुपर्ने हो, खानुपर्ने खान्छु। अब जान्दैन म, भाषा बोल्न नै आउँदैन। सबले हेरिरहेको छ यार, आफूलाई लाज पनि लाग्छ। अब म यहाँबाट सब कस्तो छिटो हिँडेको छु कि क्या हो म यार। अब यहाँ थाहा छैन, अब यस्तो महँगो छ यहाँ, अब के के हो यस्तो ठाउँमा गएर खाऊँ भने त पैसा महँगो लाग्ला होइन, के के पाउँछ पनि थाहा छैन। अनि म यहाँबाट चट्ट जान्छु अस्ति गएको ठाउँमा, कताबाट पो गएको थिएँ म। सुइँ लाएर जान्छु। यस्तो छ यहाँ बाटोमा, फेरि यहाँ के राखिरहेको रहेछ यो बिग्रेर होला। पर जान्छु, पुरै जाम लागेको रहेछ। आमा उहाँदेखि जान्छु, एमएस कराइरहेको छ, बाटै छोडेको छैन यहाँ। अनि सट्ट लाएर चाहिँ त्यता जान्छु। अब थाहा छैन आफूलाई, आउँदैन होइन। अब जुन ठाउँमा गएको छ त्यो ठाउँमा त जानै पऱ्यो, त्योभन्दा अर्को अप्सन छैन। अब यहाँ यस्तो राम्रो राम्रो छ नि, महँगो थोरै छैन यार, महँगो कम्ता महँगो छैन हौ, महँगो पनि यार।
五环外内转单求助，请及时查看。
अब म कहाँबाट पो गएको थियौँ हौ अस्ति हामी, अब थाहा छैन पुलिस हो कि को हो, म जाम लागिरहेको छ। कताबाट गएको थियौँ अस्ति हामी, उता त होइन, निकै टाढा पो गएको रहेछ नि त। फलफुल यस्तो राम्रो छ कि फ्रुट्स आइटमहरू, अब यो खान सकिन्न हामीले है। यो मेरो आज पहिलो एक्सपिरियन्स हो। रिक्सा कुदिरहेको छ यहाँ सरर लाएर, बोल्न नै आउँदैन यार, म त अटमकिहाल्दो रहेछु। इङ्ग्लिस बुझे त हुन्थ्यो, यिनीहरूले इङ्ग्लिस बुझ्दैनन् होइन, बोल्दै बोल्दैनन्, बुझ्दै बुझ्दैनन्। अब म फेरि हिन्दी बोलिहाल्दो रहेछु बिचबिचमा क्या, त्यो इन्डिया गइराख्ने बानी भएर होला। अब यो चाइना त आएकै छैन नि त, एउटा खैरे देखेँ यार। यो चाहिँ फेरि एकदम आन्तरिक पर्यटन यस्तो आउँदो रहेछ कि यो ठाउँमा, मतलब यो लोकल हामी काठमाडौँबाट पोखरा होइन, पोखराबाट उता इलामतिर गए जस्तो क्या आन्तरिक पर्यटक चाहिँ यति धेरै क्या यो ठाउँमा, यति धेरै यति धेरै कि मलाई यस्तो खुसी लाग्यो। यो अझै यस्तो शान्त छ ठाउँ पनि। अनि म चाहिँ यता आएको अस्तिको दिन, अहिलेको दिन बसेर भोलि बेजिङ जान्छु। अब यो के खाने पनि थाहा छैन क्या, अब यिनीहरूको ट्रान्सलेट गरेर उयो गर्नुपर्छ, सुनाउनु पर्ने हुन्छ। अब म टक्क लाएर त्यहाँ जान्छु, गएर माग्छु। म अस्ति कहाँ जानुपर्छ भने अब यो यहाँ छ भने चाहिँ अब यो पनि होटलै रहेछ, तर यो अब के के हो के के हो अब आफूले अहिलेसम्म अब नामै थाहा छैन। नाम थाहा भए त यो दे त्यो दे भन्दा हुन्थ्यो होला। नामै आम्मामा घाम लागेको, नामै थाहा छैन, त्यही भएर पनि समस्या पर्दो रहेछ। अनि त्यस्तो छ होइन। यो आन्तरिक पर्यटकहरू यति धेरै आउने क्या, यो बुढाबुढीहरू त्यो रिटायर भइसकेपछि घुम्नको लागि भनेर होला, अब बाहिर जान सक्दैनन् होइन, अब यस्तै पाहाडतिर जान सक्दैन। यताबाट गएको हो अस्ति म, आज पनि यतैबाट जान्छु, पर जानुपर्छ। अनि त्यस्तो छ के।
एकदम राम्रो होइन। यहाँको मान्छेहरू अब भाषा चाहिँ बुझ्दैन प्याट्टै पनि। अब यहाँ पनि रेस्टुरेन्ट त रहेछ, अब यो के खाने पनि थाहा छैन। अब त्यहाँ गएर मागेपछि दिन्छन् कि, अब त्यहीँ जान्छु होइन। फेरि यहाँ एउटा राम्रो पक्ष चाहिँ के छ भने चुरोट चाहिँ जसले जतिखेर माग्यो पनि दिने रहेछन् क्या। फेरि चुरोट कल्चर भनौँ कि के भनौँ यसलाई होइन। अन्त चुरोट खानको लागि चाहिँ समस्या छैन। चुरोट खान मन लाग्यो भने बाहिर बाटोमा निक्लेर एकछिन बसेर चाहिँ एक दुईजनासँग माग्यो भने दिइहाल्ने क्या। अनि यहाँ फेरि अब हामीलाई कालो न कालो छौँ नि त हामी त, यिनीहरू हेरी त अब यस्तो गोरो छन् यिनीहरू होइन। अब हामी त कालो छौँ, कालो मात्रै होइन कालो छु म त झन् अझै। अनि यिनीहरूले हेर्छन् क्या बाहिर विदेशी पर्यटक कहाँ पो खाएको अस्ति यार, चस्मै नलागिन आयो कि धमिलो देखिरहेको छ। अनि सबले हेर्छन् क्या हामीलाई। अब बिचरा बोल्न जान्ने भए त बोल्थ्यो होला होइन, अब इङ्ग्लिस पनि बुझ्दैनन्। अब बेजिङतिर सहरतिर त बुझ्दा रहेछन्, अहिले त म गाउँ गाउँ साइडतिर छु। यो पनि चाइनाको गाउँ हो र पनि यस्तो छ यो बाटैभरि यो मोटरसाइकल साइकल होइन राखिरहेको छ के। बिन्दास छ बुढोलाई, अब बुढो भयो नि त होइन। अनि बुढो भएपछि चट्ट बाहिर बस्यो, अब के खाने हो थाहा छैन। म त अस्तिको होटलमा जान्छु, बल्ल भने कुनमा पो खाएको हो, चाइनिजसँग आएको अस्ति नै। अब चाइनिजले लिएर आएर खाएको थियो, खाएकी थिएँ, कुनमा हो कुनमा हो जान्छु, अब गएर माग्छु होइन। अब आज नेपालमा त एकादशी, मासु खानु हुँदैन, भातै खानु हुन्न भन्ने छ। अब यहाँ त यत्राको एकादशी नै द्वादशी हो, के गर्नु, भोक लागेको छ। कति भयो, 2 बज्न आँटिसक्यो। ठ्याक्कै 5 मिनट बाँकी रहेछ 2 बज्नलाई, खानै पऱ्यो। यो फार्मेसी है, योभन्दा उतापट्टि थियो। म त कहाँ पो आइसक्यो त, कति मिनट भइसक्यो, 6-7 मिनट भइसक्यो म हिँडेर आएको, ननस्टप म हिँडिरहेको छु निक्लेदेखि। अब म जान्छु, कुनमा पो हो अस्ति हामीले खाएको। सबै फेरि केटी नै केटी छन् कि, लाज लाग्छ कि मलाई त फेरि केटी देखेर चाहिँ हेर्छन् कि, धेरै चाहिँ लाज लाग्छ। यसमा हो होइन, यसमा हो, यो पनि होइन, हो कि क्या हो, यो चाहिँ हो कि अरे। यो अब यसमा जान्छु। हेलो, के खाऊ, अब के खाने त म यहाँ कि यो खान्छु म। सेसा भनेको 14 होला जस्तो लागेछ है। यस्तो छ, अस्ति पनि म यहाँ आएर खाएको थिएँ, अब आज नि यहाँ आएको छु। यस्तो छ, यो भर्याङ रहेछ, भर्याङको मुनि ट्याक्क लाएर बनाएको छ। अब भाषा मेरो बुझ्दैन, अब आएपछि म फेरि भिडियो बनाउँछु है। Okay bye. अब मैले अघि भिडियो देखाएको थिएँ, मैले मगाएको थिएँ भिडियो देखाएर यस्तो ल्याइदियो। अब यो सुप यसरी टक्क खाने हो, सानो बलमा छैन यार यो, यो सिङ्काले खाने हो, यसरी च्याप्प समातेर यसरी खाने हो यो। अब नजान्नु जस्तो जिन्दगीमा अरू केही रहेन रहेछ होइन। अब यो खान्छु, खाइसकेर म अनि जान्छु। चाइनामा गएर किरा फट्याङ्ग्रा खाइछु होला भन्छ नि, म नुडल्स खाइरहेको छु। यो सिबीको योहरू हाम्रो त्यो क्वाटी खान्थ्यो नि, क्वाटी जस्तै यस्तो यस्तो यो गरेर पुरा यो चना सना हालेर, ए बदाम भुटेको बदाम हालेर यस्तो बनाएको छ, यसो खान्छु म, खाइरहेको छु। भाषा आउँदैन, यहाँ बोर्ड देखाएर यो दियो भने अब यस्तो दिएको छ, अब म यो खान्छु है। ल के।